हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले Bachelors in Civil Engineering, Computer Engineering सबै इन्जिनियरिङको लागि चाहिँ ब्याचलर लेभलमा रहेको प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर चाहिँ how to pass भन्ने टपिकमा म डिस्कस गर्न लागेको छु। स्पेसल्ली यो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार फोर्थ सेमेस्टरमा रहेको बीई सिभिल र कम्प्युटरमा चाहिँ हाम्रो स्पेसल्ली प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्स छ र यसको लागि चाहिँ आज हामीले भिडियो बनाउँदैछौँ र कुन कुन च्याप्टरबाट कति मार्क्सको सोधिरहेको छ, कसरी सोधिरहेको छ र कसरी पढ्दाखेरि पास भइन्छ भनेर आज हामी डिस्कस गर्नेछौँ। सो यदि तपाईँले अहिलेसम्म पनि प्रोबाबिलिटीमा स्ट्याटिस्टिक्समा कसरी पास हुने भनेर तपाईँले सोचिराख्नु भएको छ, तपाईँलाई गाह्रो जस्तो फिल भइरहेको छ भने यो भिडियो स्पेसली तपाईँको लागि हुनसक्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला है त। सो सुरु गर्नुभन्दा अगाडि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीलाई पनि सेयर गर्न नभुल्नु होला है त। र यो सुरु गर्नुभन्दा अगाडि हामीले सबै टाइप्सको न्युमेरिकलहरू पोसिबल अहिलेसम्मको क्वेसन ब्याङ्कको सबै सोल्युसन हालिसकेका छौँ। तपाईँले how to pass यो भिडियो हेरिसके पछाडि मैले यसमा अब कुन कुन च्याप्टरबाट कुन कुन भिडियो कसरी पढ्ने हेर्ने भन्ने कुरा पनि डिस्कस गर्नेछु। त्यो अनुसार तपाईँले भिडियो हेर्नु होला र इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले मजाले त्यहाँबाट तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ त। र यति भन्दै अब हामीले सुरु गरौँ त। अब सुरुमा चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार चाहिँ हामीलाई सोध्छ जम्मा 60 मार्क्सको क्वेसन सोध्ने, त्यसमा हामीले 24 ल्याएर पास गर्नुपर्ने हुन्छ। अनि हामीलाई प्रोबाबिलिटीको चाहिँ कसरी क्वेसन सोधिराखेको छ भन्दाखेरि ग्रुप ए र ग्रुप बी गरेर है त। ग्रुप एमा चाहिँ हामीलाई 10 मार्क्सको दुईवटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ भने ग्रुप बीमा चाहिँ हामीले 8 मार्क्सको 5 मार्क्सको चाहिँ 8वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ है त। सो टोटलमा गरेर 16 मार्क्सको या सरी 60 मार्क्सको यहाँबाट टोटलमा आउँछ है त। सो यति छ। अब सुरुमा चाहिँ अब यहाँबाट हेर्दाखेरि ग्रुप एमा है त, ग्रुप एमा चाहिँ हामीलाई 10 मार्क्स क्वेसन चाहिँ कुन कुन च्याप्टरबाट सोध्छ, यसमा चाहिँ हामीलाई एटेम्प एनी 2 क्वेसन मात्रै हो है त। यसमा चाहिँ हामीले 3वटा क्वेसन सोध्छ, कुनै दुईवटा मात्र गर्नुपर्ने हुन्छ। र कुन कुन च्याप्टरबाट, फर्स्टमा चाहिँ युनिट 2बाट सोध्छ एउटा कोरिलेसन एन्ड रिग्रेसनबाट एउटा 10 मार्क्सको क्वेसन फिक्स हो। अर्को युनिट 3बाट चाहिँ प्रोबाबिलिटी भन्ने च्याप्टरबाट चाहिँ एउटा क्वेसन 10 मार्क्समा फिक्स हो। र युनिट 8मा चाहिँ हाम्रो टेस्टिङ अफ हाइपोथेसिस भन्ने छ, यहाँबाट एउटा 10 मार्क्समा फिक्स क्वेसन। भनेपछि यो 3वटा च्याप्टरबाट हामी 10 मार्क्सको सोधिरहेको हुन्छ र कुनै 3वटा मध्ये कुनै दुईवटाको मात्र हामीले सल्भ गर्नुपर्ने छ। यहाँबाट हामीले 20 मार्क्स ल्याउन सक्छौँ। पास हुनलाई यो 10 मार्क्स क्वेसन त्यति लामो पनि जाँदैन है त, एक डेढ पानामै सकिने खालको नै न्युमेरिकल छ, छोटो खालको हुन्छ। तपाईँले यहाँबाट 20 मार्क्स ल्याउनु पर्ने हुन्छ पास हुनलाई है त। र अर्को भनेको ग्रुप बीमा भनेको हामीलाई 8 × 5 = 40 मार्क्सको सोध्छ। यहाँ पनि एटेम्प एनी 8 क्वेसन हो, हामीलाई नानोरो क्वेसन दिन्छ। यसमा सर्ट नोट थ्योरी पनि सोध्छ। सो सर्ट नोट थ्योरी सहित हामीलाई 9वटा क्वेसन दिन्छ, त्यसमा हामीले कुनै 8वटा सल्भ गर्नुपर्ने हुन्छ यो ग्रुप बीमा है त। र यहाँबाट कुन कुन च्याप्टरबाट सोध्छ भन्दाखेरि युनिट 1मा हाम्रो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स छ, यहाँबाट एउटा 5 मार्क्सको फिक्स क्वेसन हो। र युनिट 1मा चाहिँ हामीलाई अब 10 मार्क्स सिलेबसले तोकेको छ, 10 मार्क्स भनेको छ, तर अहिलेसम्म न्यू कोर्समा 10 मार्क्स सोधेको छैन, यहाँबाट 5 मार्क्सको मात्र सोधेको छ। यहाँबाट चाहिँ अब 10 मार्क्सको पनि सोधिन सक्छ, नत्र 5 मार्क्स यहाँबाट एउटा क्वेसन फिक्स हो। अर्को युनिट 3मा छ प्रोबाबिलिटी, यहाँबाट पनि एउटा क्वेसन 5 मार्क्स पनि फिक्स हो। भनेपछि प्रोबाबिलिटीबाट हाम्रो एउटा 10 मार्क्स क्वेसन रहेछ लङ क्वेसनमा, यहाँबाट प्रोबाबिलिटीमा र 5 मार्क्स पनि फिक्स हो। भनेपछि यहाँबाट 15 मार्क्सको सोध्छ प्रोबाबिलिटी युनिट 3बाट। भनेपछि युनिट 3 प्रोबाबिलिटी तपाईँलाई मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, यसलाई तपाईँले मजाले पढ्नु होला है त। र युनिट 4 भनेको हाम्रो ऱ्यान्डम भेरिएबल एन्ड एक्सपेक्टेसन छ, यो पनि एकदमै सजिलो च्याप्टर, एउटा फिक्स 1 क्वेसन फिक्स हो यहाँबाट 5 मार्क्सको, जम्मा दुईवटा टाइप्सको मात्रै छ, भिडियो हालिसकेको छ हामीले। युनिट 4बाट एउटा फिक्स हो 5 मार्क्समा। अर्को युनिट 5मा छ डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने, यहाँबाट पनि एउटा 5 मार्क्सको फिक्स क्वेसन हो। अर्को युनिट 6मा छ हाम्रो कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसन, यहाँबाट दुईवटा क्वेसनसम्म सोध्न सक्छ, नत्र एउटा चाहिँ फिक्स नै हो। अब सिलेबसले 10 मार्क्स भनेको कारणले कुनै दुईवटासम्म सोध्न सक्छ, नत्र एउटा क्वेसन चाहिँ यो युनिट 6बाट पनि फिक्स नै हो है त। र अर्को युनिट 7मा छ एस्टिमेसन है त, युनिट 7मा एस्टिमेसन चाहिँ एउटा क्वेसन 5 मार्क्समा फिक्स हो। र यहाँबाट युनिट 7मा कहिलेकाहीँ थ्योरी पनि सोधिरहेको हुन्छ है त, थ्योरीमा पनि सर्ट नोटमा थ्योरी पनि हाम्रो युनिट 7बाट सोधिरहेको हुन्छ। सो यो हेर्नु होला। अर्को युनिट 7मा हाम्रो छ, सरी युनिट 8मा छ 7 नम्बरमा टेस्टिङ अफ हाइपोथेसिस, यहाँबाट दुईवटा क्वेसन सोध्न सक्छ 5 मार्क्सको। भनेपछि यहाँबाट हामीलाई 15 देखि हामीलाई 20 मार्क्ससम्म क्वेसन सोध्न सक्छ। अघि हाम्रो 10 मार्क्समा आइसक्यो यहाँ टेस्टिङ अफ हाइपोथेसिसमा एउटा 10 प्लस यहाँबाट एउटा सोध्नु 5 मार्क्सको, नत्र कहिलेकाहीँ दुईवटा पनि सोधिरहेको छ 5 मार्क्समा है त। सो यहाँबाट एउटा 5 मार्क्सको चाहिँ फिक्स नै यहाँबाट भन्ने है त। यो भयो भनेपछि युनिट 8 पनि इम्पोर्टेन्ट च्याप्टर छ, धेरै नम्बरको सोध्छ यहाँबाट पनि, तर अलिकति लामो चाहिँ छ है त, यो अरू कम्पेरिटिभली अरूभन्दा अलिकति यसमा धेरै टाइप्सको न्युमेरिकल छ है त। अर्को भनेको युनिट 8, सरी युनिट 8 भने नम्बर 8मा छ हाम्रो राइट अ सर्ट नोट है त। सर्ट नोट पनि सोध्छ हामीलाई, कुनै दुईवटाको लेख्ने भनेर 5 मार्क्सको सोध्छ। जस्तै यसमा चाहिँ थ्योरी पोर्सन, यसमा कुन कुनको मोस्टली सोधिरहेको छ भन्दा मोस्टली चाहिँ युनिट 2बाट भयो, युनिट 8बाट, युनिट 7बाट, युनिट 1बाट गरेर चाहिँ यी च्याप्टरबाट चाहिँ लगभग अहिलेसम्म जेनरली सोधिराखेको हुन्छ त। र युनिट 2 है त, युनिट 2मा चाहिँ कोरिलेसन एन्ड रिग्रेसनबाट थ्योरी एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट थ्योरी जस्तै difference between correlation and regression टाइपको सोधिरहेको हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ अब प्रोपर्टिज अफ कोरिलेसन डिफाइन अथवा राइट अबाउट रिग्रेसन मात्रै भनेर पनि 5 मार्क्समा पनि छुट्टै हामीलाई सर्ट नोट होइन कि 5 मार्क्समा मात्रै पनि थ्योरी यो च्याप्टरबाट सोधिरहेको छ, न्यू कोर्समा सोधिरहेको छ। सो मैले यसलाई पनि इम्पोर्टेन्ट भने त युनिट 2बाट यहाँबाट यहाँ 5 मार्क्समा न्यू सरी थ्योरी पनि हामीलाई सोधिन सक्छ है त। यो भयो अब हाम्रो ग्रुप ए र बीमा कसरी कहाँबाट सोध्छ भन्ने कुरा। अब हामी छौँ च्याप्टर वाइज डिस्कसनमा है त। च्याप्टर वाइज अब यसमा फर्स्टमा छ हाम्रो युनिट वानमा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स। यहाँबाट हाम्रो 5देखि 10 मार्क्समा भनेर सोधेको छ हाम्रो सिलेबसमा 10 मार्क्ससम्म, तर 5 मार्क्सको जेनरली यहाँबाट सोधिराखेको छ है त। अब यहाँबाट कस्तो टाइपको क्वेसन सोध्छ भन्दाखेरि फर्स्टमा चाहिँ फाइन्ड मिन सोध्छ, मोड, मेडियन्स अनि standard deviation, coefficient of variance, simple यो टाइपको सोध्न सक्छ, जुन हामीले 9 टु 10 क्लासतिर हामीले पढिरहेको त्यही नै सेम है त योमा। अर्को भनेको calculate the corrected mean standard deviation भनेको हामीलाई दिएको डेटा हामीलाई मिन दिन सक्छ, स्ट्यान्डर्ड डेभिएसन दिन सक्छ, त्यो चाहिँ त्यसमा कुनै दुईवटा अथवा एउटा चाहिँ हामीलाई इनकरेक्ट भ्यालु चाहिँ हामीले त्यसमा इन्टर गरेको हुन्छ, त्यसमा चाहिँ करेक्टेड डेटा दिन्छ, त्यो करेक्टेड डेटालाई राख्ने, इनकरेक्टलाई हटाउँदाखेरि कस्तो हुन्छ त्यो हामीले गर्नुपर्ने छुट्टै न्युमेरिकल हालिसकेको छ, तपाईँले हेर्नु होला है त यो टाइपको। अर्को भनेको find which is more consistent, more intelligent or more better भन्ने टाइपको यो कुनै दुईवटा डेटा दिन्छ, त्यो मध्येको हामीलाई यसमा कम्पेयर गर्ने टाइपको सोध्न सक्छ। यो पनि इम्पोर्टेन्ट छ। जस्तै यसमा मोर कन्सिस्टेन्ट छ भने सिभी जुन जो कम हुन्छ त्यो वाला हामीलाई मोर कन्सिस्टेन्ट हुन्छ, मोर बेटर हुनलाई मिन बढी हुनु पर्यो, इन्टेलिजेन्ट हुनलाई चाहिँ मिडियन बढी हुनु पर्यो। यो टाइपको हामी सबै गरिसकेको छ भनेपछि यहाँबाट इम्पोर्टेन्ट छ क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 टाइपको चाहिँ एकदमै धेरै सोधिरहेको छ। सो एकदमै इम्पोर्टेन्ट छ। र अब यो फर्स्टको पनि त्यही नै सिम्पल भएको भनेपछि यहाँबाट लगभग यति तिनवटा टाइपको तपाईँले हेर्नुहुन्छ भने लगभग इनफ हुन्छ। हामीले सबै टाइपको भिडियो हालिसकेका छौँ, तपाईँले प्लेलिस्टमा गएर हेर्नु होला युनिट वानबाटको, त्यति हेर्नुहुन्छ भने इनफ हुन्छ। सो युनिट वानबाट यति नै छ। त्यस्तै गरी हाम्रो युनिट टूमा चाहिँ छ correlation and regression. Correlation and regression एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट 10 प्लस 5 गरेर हामीलाई 15 मार्क्स क्वेसन सोध्छ है त। युनिट टू पनि 15 मार्क्सको, युनिट थ्री पनि प्रोभाबिलिटी पनि युनिट 15 मार्क्सको भनेपछि यो दुइटैबाट मात्रै पनि हामीले 30 मार्क्स ल्याउन सक्छौँ भनेपछि एकदमै सजिलो बन्छ। युनिट टू एकदमै सजिलो च्याप्टर हो र यहाँबाट हामीलाई 15 मार्क्ससम्मको क्वेसन सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट छ। भनेपछि यहाँबाट अब सोध्न सक्ने भनेको थ्योरी प्लस न्युमेरिकल अथवा थ्योरी न्युमेरिकल अथवा थ्योरी न्युमेरिकल न्युमेरिकल सोध्न सक्छ होइन। यो भइगयो। अब हामीलाई यसमा find Karl Pearson correlation, R निकाल्ने फर्मुला होइन, यो फर्मुला सरी are निकाल्नेवाला and regression line of X on Y, Y on X। जस्तै फादर्स एन्ड सनको हाइटको कोरिलेसन निकाल अथवा फादरको हाइट यति हुँदा सनको हाइट कति हुनसक्छ, त्यो टाइपको 10 मार्क्समा एकदमै इम्पोर्टेन्ट छ। यो क्वेसन तपाईँले क्वेसन ब्याङ्कमा पाउनुहुन्छ है त, सोधिराखेको छ प्रत्येक सालमा। र अर्को कस्तो टाइपको सोध्न सक्छ, calculate the corrected Karl Pearson correlation coefficient, corrected वाला जुन अघि हामीले युनिट वानमा त्यस्तै गरी नै यसमा इनकरेक्ट डेटा इनपुट भएको हुन्छ, त्यसलाई चाहिँ करेक्ट डेटा दिन्छ, त्यो गर्दाखेरि कस्तो खालको आउँछ भन्ने कुरा सोध्न सक्छ है त। अब यसमा कहिलेकाहीँ कोएफिसिएन्ट अफ डिटर्मिनेसन सोध्दछ त, कोएफिसिएन्ट अफ डिटर्मिनेसन सोध्यो भने फरक कुरा, त्यो भनेको जुन हाम्रो कोएफिसिएन्ट अफ कार्ल पियर्सन आउँछ त्यसकै स्क्वायर गर्ने, आर स्क्वायर गर्दा आउँछ। अर्को भनेको graph of regression line 2023मा सोधेको रहेछ, हामीले त्यो पनि सल्भ गरिसकेका छौँ। एकचोटि चाहिँ ग्राफ अफ कोरिलेसन लाइन पनि ड्र गरेर सोध्यो, त्यो टाइपको सोध्यो भने तपाईँले गर्न सक्नुहुन्छ है त। मैले यति नै राखेँ। यहाँबाट अब जसरी क्वेसन घुमाए पनि लगभग लगभग यही भित्रबाट आउँछ है त। X on Y, Y on X regression line हो, कार्ल पियर्सन कोरिलेसन आरको भ्यालु सोध्छ यिनीहरू। अब यो आरको भ्यालु अब माइनस कतिदेखि कतिसम्म हुँदा कुन कुन कन्डिसन हुन्छ होइन, त्यो रिलेसन देखाउने कुरा त्यो पहिला हामीले सबै भिडियोमा बताइसकेका छौँ। सो तपाईँले युनिट टूबाट जति पनि हामीले भिडियो हालेका छौँ त्यति हेर्नुहुन्छ भने इनफ हुन्छ है त। 10 मार्क्स यहाँबाट 10 प्लस 5 15 मार्क्स तपाईँले ल्याउन सक्नुहुन्छ। र यहाँबाट अब थ्योरी सोध्यो भने इम्पोर्टेन्ट भनेको के के छ भन्दाखेरि difference between regression and correlation, properties of correlation and regression, लगभग लगभग यति दुईवटा चाहिँ एकदमै धेरै सोधेको छ। सर्ट नोटमा पनि सोध्न सक्छ, नत्र छुट्टै 5 मार्क्समा पनि यो क्वेसन सोध्न सक्छ। सो तपाईँले यो थ्योरी पनि हेरेर जानु होला है त, ठिक छ। भने युनिट टूमा यति नै राखेँ है त, यति नै सबै कभर भइसक्यो। अब हामी जान्छौँ युनिट थ्रीमा। युनिट थ्रीमा हाम्रो के छ, प्रोबाबिलिटी। यो पनि इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट 10 प्लस 5 गरेर 15 marks fix question, sure question यहाँबाट, ठिक छ। दुईवटा न्युमेरिकल सोध्छ हामीलाई। अब 10 मार्क्समा जेनरली अहिलेसम्म न्यू कोर्समा नछुटाइकन सोधेको हाम्रो के छ, बेस थ्योरम छ। बेस थ्योरम त्यो भनेको 10 मार्क्समा भेरी भेरी इम्पोर्टेन्ट छ। बेस थ्योरमवाला एकदमै सर्टकट छ, यो सिम्पल छ, हामीले गरिसकेको छ। बेस थ्योरमको लेक्चर 1 र लेक्चर 2 हुनुपर्छ, तपाईँले क्वेसन खोजेर हेर्नु होला। यहाँबाट तपाईँले भिडियो पाउनुहुन्छ युट्युबमा है त, हामीले प्लेलिस्टमै छ। अर्को भनेको कन्डिसनल प्रोबाबिलिटी भन्ने छ, यो पनि इम्पोर्टेन्ट हुनसक्छ है त। अब कन्डिसनल प्रोबाबिलिटी भनेको एउटा मात्रै इभेन्ट हुन्छ होइन, बेस थ्योरम जस्तो नै हो, तर बेस थ्योरम चाहिँ जब दुई वा दुईभन्दा बढी इभेन्ट एकैचोटि आउँछ भने त्यसमा चाहिँ बेस थ्योरम लाउँछौँ। यो दुईवटा लगभग लगभग एउटै खालको हो, यो दुईवटाबाटै 10 मार्क्समा सोध्न सक्ने चान्स छ र धेरै सोधेको बेस थ्योरमबाट सोधिरहेको हुन्छ है त। र अर्को 5 मार्क्समा एउटा सोध्छ, सी the video. मैले चाहिँ युनिट थ्रीको चाहिँ लेक्चर नम्बर 2, अहिले युनिट थ्रीको लेक्चर नम्बर टूको तपाईँले युट्युब हाम्रो प्लेलिस्टमा खोज्नुहुन्छ भने यो लेक्चर टूको युनिट थ्रीबाटको भिडियो हेर्नुहुन्छ भने 5 मार्क्सको लागि इनफ हुन्छ। अहिलेसम्म क्वेसनमा जति पनि सोधेको छ मैले सबै सल्भ गरिदिएको छु, तपाईँले त्यति हेर्नुहुन्छ भने इनफ हुन्छ है। त्यसमा सबै टाइप्सको छ है त। सो यो भएको। अब प्रोबाबिलिटीबाट लगभग यति नै, यतिबाट 15 मार्क्स हेर्नु त एकदमै सजिलो छ। बेस थ्योरम हेर्नु पऱ्यो, कन्डिसनल प्रोबाबिलिटीको कन्डिसन हेर्नु पऱ्यो, नर्मल टाइपको यसमा अब हाम्रो आउँछ। यसमा चाहिँ हाम्रो अब कम्बिनेसन टाइपको फर्मुला युज हुने पनि हुन्छ होइन। अब जस्तै अब डिफ्रेन्ट टाइपको छ, त्यो सबै हामीले एउटै भिडियोमा लेक्चर नम्बर टूमा मैले कम्प्लिट गरिसकेको छु। तपाईँले त्यो लेक्चर नम्बर 2 हेर्नुहुन्छ भने 5 मार्क्सको लागि लगभग इनफ नै हुन्छ है त। सो यो कुरा भयो। अब जाउँ हाम्रो युनिट फोरमा है त। अब युनिट फोरमा चाहिँ के छ भन्दाखेरि ऱ्यान्डम भेरिएबल एन्ड एक्सपेक्टेसन छ। यहाँबाट 5 मार्क्सको स्योर क्वेसन भनेपछि युनिट फोर है त। युनिट फोरदेखि युनिट सेभेनसम्म हेर्नु त, युनिट फोरदेखि युनिट सेभेनसम्म प्रत्येक च्याप्टरबाट 5 मार्क्सको फिक्स हो र प्रत्येक च्याप्टरमा हाम्रो जम्मा न्युमेरिकल दुई दुई टाइप्सको मात्रै छ। इचमा चाहिँ दुई टाइप्सको छ, कुनै दुईटाबाट एउटा फिक्स हो। भनेपछि युनिट 4मा हाम्रो टाइप 1मा के छ? डिस्क्रिट ऱ्यान्डम भेरिएबल हो। हामीले युनिट 4को टाइप 1 गरेर हालिसकेको छ युट्युब भिडियोमा, तपाईँले त्यो हेर्नुहुन्छ भने त्यहाँबाट मजाले पाउनुहुन्छ। अर्को यो टाइप 2मा भनेको कन्टिन्युस ऱ्यान्डम भेरिएबल छ। यो दुईटा टाइप्सबाट कुनै एउटा चाहिँ फिक्स हो, 100% स्योर। यो दुईटाबाट एनी वान अफ फिक्स भनेपछि है त, यो दुईटाबाट एउटा फिक्स सोध्न सक्छ। त्यस्तै गरी हाम्रो अर्को च्याप्टर छ युनिट 5बाट है त। अब यसमा मैले सबै गरेन, किनभने मैले सबै भिडियोमा बताइसकेको कारणले मैले यति टाइपसम्म बताइदिएँ। युनिट 5मा चाहिँ हाम्रो डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन, यहाँबाट पनि 5 मार्क्सको स्योर क्वेसन हो है त। 5 मार्क्स स्योर क्वेसन। यस पनि दुईवटा मात्रै टाइप्स छ है त। एउटामा टाइप 1 भनेको बाइनोमियल डिस्ट्रिब्युसनवाला छ होइन। यो पनि बाइनोमियल डिस्ट्रिब्युसन भनेको हाम्रो स्याम्पल नम्बर लेस देन 20 भयो भने, मोर देन 20 भयो भने टाइप 2मा हाम्रो पोइजन डिस्ट्रिब्युसन छ, एनी अफ वान फिक्स है त। यहाँबाट 5 मार्क्स फिक्स हो, दुईवटा मात्रै टाइप छ। हामीले दुईवटा मात्रै भिडियो पनि हालेका छौँ। टाइप 1मा बाइनोमियलको छ, टाइप 2मा पोइजनको छ। त्यो भिडियो हेर्नुहोस् भने लगभग इनफ हुन्छ, सबै आइडिया त्यसमै भइहाल्छ। अहिलेसम्मको सबै क्वेसन ब्याङ्कको सोल्युसन हामीले गरेका छौँ है त। त्यस्तै गरिकन हाम्रो छ युनिट 6मा है त। युनिट 6मा पनि हाम्रो 5 मार्क्स फिक्स नै हो युनिट 6बाट पनि, र यहाँबाट चाहिँ 10 मार्क्ससम्म पनि क्वेसन ब्याङ्क हामीलाई सिलेबसमा भनेको कारणले कुनै दुईवटासम्म सोध्न सक्छ, नत्र एउटा कुनै 5 मार्क्सको चाहिँ एउटा चाहिँ फिक्स नै हो। भनेपछि यहाँबाट पनि जम्मा दुई टाइपको न्युमेरिकल छ है त। फर्स्टमा भनेको हाम्रो नर्मल डिस्ट्रिब्युसन हो। अब यसमा पनि तपाईँले भिडियोमा हेर्नुहुन्छ भने लेक्चर 1 र लेक्चर 2मा है त, लेक्चर 2मा चाहिँ सबै हाम्रो के छ, नर्मल डिस्ट्रिब्युसनकै भिडियो छ, तपाईँले हेर्नु होला त्यहाँनिर नर्मल डिस्ट्रिब्युसन टाइपको। र यसबाट चाहिँ हामीलाई स्ट्याटिकल टेबल चाहिँ चाहिन्छ है। हाम्रो स्ट्याटिकल टेबल जुन भिडियोमा देखाएको छ तपाईँको, त्यसमा चाहिँ डिस्ट्रिब्युसन र जेडको भ्यालु दिन्छ। त्यो टेबल चाहिँ तपाईँले इक्जाममा लान पाउनुहुन्छ, त्यो नहेरिकन हाम्रो सल्भ हुँदैन है त, त्यो चाहिन्छ। टाइप 2मा चाहिँ कस्तो सोध्छ त? Normal approximation to the discrete distribution। तपाईँले भिडियो हेर्नुहुन्छ भने लेक्चर 2कै कन्टिन्यू पार्ट मैले भनेर हालेको छु, त्यसमा चाहिँ सबै यसको कभर छ है त। ठिक छ, यति हुन्छ भने यो युनिट 6बाट यति, यहाँबाट पनि एउटा 5 मार्क्सको फिक्स नै क्वेसन हो है त। अब चाहिँ हाम्रो युनिट 7बाट, युनिट 7बाट पनि के छ हाम्रो 5 मार्क्सको फिक्स क्वेसन, एस्टिमेसन भन्ने च्याप्टर छ र 5 मार्क्स फिक्स हो है त। यहाँबाट पनि जम्मा हाम्रो छ दुईवटा टाइप्सको भन्छ है त, दुईवटा टाइप्सको छ। टाइप 1 भनेको हाम्रो confidence interval for population mean, यो पपुलेसन मिनको लागि एउटा, यसको लागि छुट्टै तपाईँले भिडियो पाउनुहुन्छ युनिट 7को लेक्चर 1 अथवा टाइप 1 भनेर छ। अर्को भनेको टाइप 2मा चाहिँ confidence interval for population proportion है त, प्रोपोर्सनवाला, यसमा पनि हाम्रो इम्पोर्टेन्स है त। यो कुनै दुईवटाबाट एउटा चाहिँ फिक्स नै हो। र यो च्याप्टरबाट चाहिँ अब कहिलेकाहीँ सोध्न सक्छ थ्योरी भने, थ्योरी पनि अब यहाँबाट चाहिँ सोध्न सक्छ। थ्योरीमा चाहिँ हामीलाई के के सोध्न सक्छ भन्दाखेरि स्याम्पलिङ, एस्टिमेसन होइन, criteria of good estimator, parameter and statistics भनेर यस्तो टाइपको छ सर्ट नोटमा है त। राइट सर्ट नोटमा लास्टमा चाहिँ हामीलाई यो च्याप्टरबाट यस्तै टाइपको थ्योरी पनि सोधिराखेको छ। सो तपाईँले थ्योरी पनि हल्का यो च्याप्टरबाट हेरेर जानु होला है त। सो यो भयो। अब हाम्रो छ लास्ट च्याप्टर है त, लास्ट युनिट छ युनिट 8 भनेको टेस्टिङ अफ हाइपोथेसिस हो। यहाँबाट 15 मार्क्सदेखि 20 मार्क्ससम्मको, जेनरली 15 मार्क्ससम्मको अथवा 15 मार्क्ससम्मको है त, 15 मार्क्स त लगभग स्योर नै हो यहाँबाट है त। कहिलेकाहीँ 20 मार्क्ससम्म पनि सोध्न सक्छ है त। यहाँबाट 15 मार्क्सको हामीलाई स्योर नै क्वेसन हो। भनेपछि यहाँबाट अलिकति धेरै छ यसमा जम्मा हाम्रो मेनली चाहिँ हाम्रो चारवटा टाइप्स हो र यो टाइपको जेड कोही पनि हाम्रो सुरुमा जेड टेस्ट छ, टी टेस्ट छ, पेयर टी टेस्ट छ। यतिबाट 5 मार्क्स त स्योर नै हो, 5 मार्क्स स्योर नै हो। अर्को काई स्क्वायर टेस्टबाट चाहिँ एउटा 10 मार्क्स फिक्स हो है त। अहिलेसम्म अब काई स्क्वायर टेस्टबाट हाम्रो 10 मार्क्समा सोधिराखेको छ होइन। अब अदरवाइज अब चेन्ज भयो भने फरक कुरा, तर हामीलाई लगभग सोध्नुपर्ने काई स्क्वायर टेस्टबाट नै एउटा 10 मार्क्समा सोध्नुपर्ने हो। र यो तिनवटा टाइप्सबाट कुनै एउटा हामीलाई 5 मार्क्समा अथवा कुनै दुईवटा पनि यदि तिनवटाबाट सोध्न सक्छ भनेपछि टोटलमा यहाँ 15देखि 20 मार्क्ससम्म यसरी सोध्न सक्छ। र जेड टेस्टको तपाईँले भिडियो हेर्नुहुन्छ भने हाम्रो युट्युबमा प्लेलिस्टमा भिडियो लेक्चर 1देखि लेक्चर 4सम्म जेड टेस्टकै मात्रै छ। भनेपछि यो एउटै भिडियो पनि अलिकति धेरै लाग्छ क्या। अब टी टेस्टको तपाईँले भिडियो हेर्नुहुन्छ भने लेक्चर 5देखि लेक्चर 6सम्म यसकै मात्रै छ। यो टी टेस्टको लेक्चर 7मा छ भनेपछि काई स्क्वायर टेस्टको चाहिँ हाम्रो लेक्चर 8देखि लेक्चर 9सम्म लगभग दुईवटा लेक्चरमै हामीले काई स्क्वायरलाई फिनिस गरेका छौँ। भनेपछि यति पढ्नुहुन्छ भने यो च्याप्टरबाट तपाईँले 15 मार्क्ससम्मको इजिली ल्याउन सक्नुहुन्छ है त। अब हामीलाई युनिट 8बाट थ्योरी पनि सोधिराखेको छ कहिलेकाहीँ, कहिलेकाहीँ भन्दा पनि प्रायः जसो यहाँबाट सोधिराखेको छ राइट सर्ट नोट भनेर। जेड टेस्टको सोध्न सक्छ, T test, pair T test, chi square टेस्टको प्रोसिडर है त। यसकै अब स्टेप्सहरू, यसकै बारेमा अब explain Z test, explain T test भनेर सोध्न सक्छ अथवा प्रोसिडर भनेर सोध्न सक्छ। जसो सोधे पनि कुरा एउटै हो। भनेपछि योहरू अब जुन हामीले न्युमेरिकलमा स्टेप्सहरू लेख्छौँ फर्मुला, जस्तै फर्मुला त्यही स्टेपमा लेखिने है त। सोधे पनि यो पनि तपाईँले इजिली गर्न सक्नुहुन्छ। र सर्ट नोटमा कहिलेकाहीँ अब सोधिराखेको छ, थ्योरी पनि सोधिरहेको छ युनिट 1बाट, जस्तै प्राइमरी एन्ड सेकेन्डरी डेटा भन्ने चाहिँ हाम्रो मोडल क्वेसन एकचोटि सोध्दा मोडल क्वेसन चाहिँ राखेको रहेछ। भनेपछि यो च्याप्टरबाट पनि हल्का अब थ्योरी पनि सोध्न सक्छ। मैले थ्योरीलाई खासै अब यसमा प्रायोरिटी दिएको छुइनँ होइन। त्यो अब तपाईँले आफैले पनि खोजेर पढ्न सक्नुहुन्छ। क्वेसन ब्याङ्क पढाउनु छ भने के के सोधिराखेको छ तपाईँले त्यो पाउन सक्नुहुन्छ। मैले चाहिँ स्पेसल्ली अब कुन कुन च्याप्टरबाट चाहिँ कति टाइप्सको न्युमेरिकल छ, कसरी सोध्छ भन्ने मात्रै यसमा डिस्कस गरेको छ। र अब यसमा चाहिँ अब जस्ट मैले तपाईँलाई गाइड मात्रै दिएको छु होइन। अब सबै भिडियो मैले प्लेलिस्टमा कम्प्लिट सोल्युसन हालिसकेको कारणले तपाईँले अब त्यो भिडियो मजाले हेर्नुहुन्छ भने इनफ हुन्छ है त। प्रोबाबिलिटीमा पास हुनलाई त्यति गाह्रो छैन, एकदम सजिलो नै छ है त। यति नै, यति गर्दाखेरि हाम्रो कम्प्लिट भइसक्यो। अब ग्रुप एमा है त। ग्रुप एबाट तपाईँले 20 मार्क्स इजिली ल्याउन सक्नुहुन्छ यहाँबाट होइन। कोरिलेसन एन्ड रिग्रेसनबाट एकदमै थोरै टाइप छ, यहाँबाट लगभग तपाईँले सकिहाल्नुहुन्छ। प्रोबाबिलिटीबाट धेरै जसो हामीलाई बेस थ्योरमको सोधिरहेको छ अहिलेसम्म र टेस्टिङमा हाइपोथेसिसबाट चाहिँ हामीलाई सोधेको छ, काई स्क्वायर टेस्टबाट सोधेको छ। यहाँबाट तपाईँले 20 मार्क्स इजिली ल्याउन सक्नुहुन्छ र यहाँबाट 20 मार्क्स त तपाईँ फिक्स ल्याउनु भयो भने त तलबाट कुनै एउटा 5 मार्क्स मिल्ने बित्तिकै त जस्ट पास तपाईँले 25 त ल्याइहाल्नुभयो है त। भनेपछि अब तलबाट पनि मैले अघि नै भनिसकेँ, युनिट 3 पनि इम्पोर्टेन्ट तपाईँले पढ्नु होला। यहाँबाट युनिट 4 भयो, युनिट 5 भयो, युनिट 6 भयो, युनिट 7 भयो, यति चारवटा च्याप्टरबाट चाहिँ 5 मार्क्सको फिक्स क्वेसन हो र प्रत्येकमा चाहिँ जम्मा दुई दुईवटा मात्रै टाइप्स छ भनेपछि एकदमै सजिलो छ। यो 4, 5, 6, 7 छ है त। यतिबाट तपाईँले 5 5 मार्क्स चाहिँ इजिली ल्याउन सक्नुहुन्छ है त। र टेस्टिङ अफ हाइपोथेसिस चाहिँ अलिकति लामो च्याप्टर हो, यहाँबाट चाहिँ 10 मार्क्समा चाहिँ अब तपाईँले मजाले प्र्याक्टिस गर्नु होला। 5 मार्क्सको लागि चाहिँ अलिकति धेरै छ यो टाइप्सहरू, कुन सोध्ने खासै ठिक छैन। सो त्यहाँबाट तपाईँले हेर्नु है त। यति हो है त। यति गर्दाखेरि आजको पनि हामीले सकाइसक्यौँ। How to pass भन्नेवाला मैले यति नै गरेँ है त। अब अरू त सबै सोल्युसन त प्लेलिस्टमा छँदैछ र अन्तिममा तपाईँले यदि ह्यान्ड रिटन पिडिएफको सबै क्वेसन ब्याङ्कको सोल्युसन चाहिएको छ भने हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। हामी सबै रेडी गरेका छौँ, तपाईँलाई प्रोभाइड गर्नेछौँ। तपाईँले थोरै पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ र सबै भिडियो चाहिँ फ्री नै छ युट्युबमा। तपाईँले मजाले प्रत्येक सेमेस्टरकै प्रत्येक सब्जेक्टको तपाईँले प्लेलिस्टमा हेर्न सक्नुहुन्छ त। सो आजलाई यति नै गर्नेछौँ, हामी अरू भिडियोमा फेरि पनि भेट्नेछौँ। सबैलाई bye bye, best of luck.